हिजोको असार 15ले खासै राम्रो काम गरेन। बाख्राहरूले सबै ढालेको छ क्या। कति रहेछ दाजुले मकै दिनुहुँदैछ। गएको साल यति धेरै हुन्थ्यो बेलुकाको मेरो तरकारी। बाहिर जानुको लागि पैसा छैन। गुड मर्निङ, सेवा, नमस्ते। आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै सकुशल नै छु भन्दा नि आज चाहिँ यस्तो घाँटी दुखिरहेछ अनि कस्तो जिउ भारी भए जस्तो भइरहेछ। अनि आजको हाम्रोतिरको मौसम पानी पऱ्यो, भर्खरसम्म पानी पऱ्यो। म चाहिँ उठिसकेँ। आज चाहिँ अलिक अबेर उठेँ, कस्तो सन्चो नभए जस्तो लागिरहेछ। मेरो चाहिँ सुँगुर चारो सकिरहेछ हिजै, त्यही भएर फर्स्टमा सुँगुर चारो पकाउँछु। कस्तो ज्यान यस्तो भारी भए जस्तो लागिरहेछ। यसो दाउरा निकाल्नु पऱ्यो। चारो पकाउनुको लागि चाहिँ ठुल्ठुलो दाउरा पोल्नुपर्छ क्या। अनि यस्तो छ। अब चाहिँ चारो पकाउनुले आगो पार्छु। सुँगुर चारो सकेछ हिजै। हिजोको असार 15ले खासै राम्रो काम गरेन साथीहरू होइन। त्यो अमिलो दही खाएर होला यस्तो भएको। दही कस्तो अमिलो थियो अनि बिहानै त कस्तो झन् उठ्नै नसकेको क्या म। अनि ढल्कै बसेँ ओछ्यानमै अनि उठेँ। ल, आगो पनि बल्दैछ। अब चाहिँ चारो बसाइयो। फेरि घर घुम्नु पर्यो अब एकचोटि। नानी खोजेर ल्याउनु दाजु, काममा नजानु नि आज? मेरो नि सबै जिउ दुखिरहेछ। सुँगुर चारो दाजुलाई पनि, मेरो दाजुको पनि टाउको दुखिरहेछ अरे। अनि म चाहिँ आज अलिक सन्चो छुइनँ। अनि हाम्रो चाहिँ घरमा यसरी नै दाजुहरूले सघाउनुहुन्छ क्या आफू नसक्दा। अनि चारो मैले अस्ति टिपेर ल्याएको, अनि चारो पुग्दैन भनेर दाजु चाहिँ अझै चारो थप्नुको लागि चारो निकाल्नु जानुभयो। सिस्नो चाहिँ, सिस्नोमा के के हुन्छ के, यो ढोकीहरू हुन्छ अनि त्यो के के जातिहरू हुन्छ, त्यही भएर सिस्नो लिएर ओल्स्याउने अनि यसरी यसलाई यसरी टकटकाएर मात्र पकाउनु पर्छ के। छ नि सिस्नो के लाएर ल्याएँ कि मैले। सुँगुरको चारो पकाउनु पर्ने। कस्तो घाँटी दुखेर बिजोग छ। भिडियो हेर्नेलाई पनि झ्याउ लाग्दो, यहाँदेखि कहीँ जानु पाइँदैन, बिहान बेलुका घरै घुम्नुपर्ने हुन्छ। कहिले मौसम पनि। यो दाजु सिस्नो पाकेपछि मात्र माने लगाउने। दाजुले ल्याउनु भयो चारो, यहाँ चारो पाक्दैछ। चारो लगाइसकेर मात्रै किचन सफा गर्नु पर्यो। आइया, चारो लाउनु हुँदैछ। नुन त हालेको छुइनँ दाजु। ल, म घर सफा गर्छु। यो सुँगुरको बच्चाले के के गर्दो रहेछ। यसले चाहिँ चारो पकाउनु हुने अरे। अब म घर सफा गर्छु एकैचोटि। पानी जति घर सफा गरे पनि कहिले सफै हुँदैन। नुन त चुहुँदो रहेछ। यहाँ माथि राख्नु न दाजु, यहाँ माथि, यहाँ तल घर पो डुलो पर्छ त दाजु। यस्तो छ हाम्रो किचनको हालत चाहिँ। दाजुले चारो पकाउँदै हुनुहुन्छ। अनि बाहिर पनि यस्तो छ है। आज त हाम्रो घरको हालत यस्तो छ। अब सबैतिर झाडु लाग्नु बाँकी छ। यहाँ दाजुले चारो पकाउँदै हुनुहुन्छ। म चाहिँ यस्तो यस्तो चलाउनु नै भएको छैन, दुखिरहेछ।
म अघि नै झाडु लाउँछु भनेर निस्केको, फेरि किचनमा के काम परेर गएँ। गोरु कि बाख्रालाई दाजु? हजुर, गोरुलाई। नुन आफै फोन उठ्छ क्या यो फोनमा। नानाले कति फोन गर्नुभयो, फोन उठाएर किन नबोलेको भन्नुहुँदै थियो। भएको डोको रिसै लागेर म चाहिँ मकै भाँच्नु जानु लागेँ। एउटा डोको त यहीँ पर रहेछ, तलै राख्नुपर्छ क्या दाजु एउटा डोको। म चाहिँ मेरो काम घरेसी काम सकेर अब जान्छु मकै भाँच्नु। म चाहिँ जाँदैछु मकै भाँच्नु। दाजुले मकै भाँचेर ल्याऊ भन्नुभयो। म चाहिँ यहाँ चाहिँ हाम्रो दाजुले अस्ति नै दुईचोटि भाँचेर लगिसक्नु भएको मकै। यो चाहिँ हाम्रो अगुवा मकै। अनि यस्तो छ मकै बारी, सुकिसकेको छ सबै। अनि यहाँ दाजुले हरियोहरू छोड्नु भएको रहेछ। अनि आज चाहिँ सबै भाँचेर ल्याउनु है भन्नुभएको थियो कि मलाई। बाख्राहरूले सबै ढालेको छ क्या। अनि बाँकी रहेको चाहिँ आज सबै लिएर आऊ भन्नुभयो दाजुले। एक डोको चाहिँ आउँछ कि के हो? आइया। लु, यसपालिको हाम्रो मकै कति सानो फलेको रहेछ। सबैभन्दा ठुलो फलेको मकै चाहिँ यो होला हाम्रो। यो मकै कोच्दै जानुपर्ने हो। यस्तो छ। हे, यस्तो उठ्नु पो सकिँदैन त नि हौ। यति मकैले झनै रुवायो। यस्तो पानी पिउनु मन लाग्यो। ल, कस्तो पानी पिउनु मन लागेको। ल दाजु, दाजु कहाँ राख्नु? हजुर, हरियो त धेरै छ त। हजुर, सिकामा थुपार्नु। दाजु चाहिँ म्युजिक बजाएको बजाइ गर्नुहुन्छ। तलतिर थुपार्दा हुन्छ नि, तल्लोपट्टि यसरी। लु यस्तो तरकारीलाई यसरी अनि त्यसको माथिल्लोपट्टिको यसरी। अब यहाँ हामी हजुर उतापट्टिको सकिनँ त। बाख्राहरू त तर यता त दुःख दिँदैछ कि मकै बारीमा मात्रै निस्किन्छ, चर्केर चर्दैन। मकै पनि उसिनेको। ठ्याक्कै फेरि पानी पर्नु थाल्यो। खाना खाने बेलामा पानी पर्नु थाल्यो। ल अब हामी चाहिँ दाजु बहिनी खाना खान्छौँ। फेरि गोठालो जाने बेला भयो, पानी पर्नु थाल्यो। हामी खाना खाँदैछौँ। केही गोठालो जाने बेलामा पानी पर्छ। हजुर, मकै टिप्नु पर्यो। कहाँ जानु ने दाजु? कहाँ जानु ने? दाजु चाहिँ पानी परेर बिजोग भयो। मैले मकै फेरि टाढामा लाउनु अरे मैले। ए ल पानी रोकिएछ, हिलै हिलो आँगन, अब लागिन्छ गोठालो। बाख्राहरू कराएर मर्नु लागिसक्यो, बाख्राहरू कराएर। कस्तो सन्चो नभएर कामहरू गरिराख गरिराख गरिराख्यो भने चाहिँ अलिक त्यो केही नभए जस्तो एकछिन बसियो भने जिउ भारी हुने। पानी परेपछि बाख्राहरू नि अल्छ्याउँछ। यस्तो छ कि ल ल चाहिँ ल ल आम्मामामा कति छिटो चाहिँ आउँदो रहेछौ नि। बाली खानु भनेपछि त ल ल फेरि पानी पर्छ गोठालो गर्ने बेलामा यस्तो अनि चाहिँ चिप्लो नचिप्लो बाटो पठाउँछु र मकै भाज्छु। से से ल ल कम्ता चित्त निस्किँदैन हौ बाख्रा चोरहरू। यिनीहरू जतिको चोर त केही हो कोही पनि हुँदैन। यिनीहरूलाई जतिको दुःख चाहिँ काट्नु मिल्ने भए त काटेर म कराईमा लाउँथेँ नि। मेरो डोको ओए डोकोको पनि मकै निकाली खाँदैछ। तपाईँ गोठालो गर्नुहुने अब? मेरो हालत आज हजार आज मकै भाज्दै गोठालो गर्ने भएको मेरो हालत त्यस्तो यस्तो भयो। अब चाहिँ 4 बज्न लाग्यो। दाजुले बाख्रा चराउनु हुन्छ ल। चिप्लो न चिप्लो छ। ल ल चाहिँ दाजुले मकै दिनुहुँदैछ गोरुलाई। यतिको त्यो निकाल्नु बाँकी एक गरा यत्रो यत्रो डल्लो डल्लो रहेछ तर छैन है दाजु उसको मकै। ल आजदेखि अगुवा मकै सक्यो, पछुवा मकै पनि बाख्राले खाएर सकिसक्यो। मकै खोज्ने भाज्ने भएको बाहुला चाहिँ डेन्जर भएको छ। यिनीहरू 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 कुखुराहरू फटाइ हुन थाल्यो। यस्तै पानी परेर घर हिलो कुखुराहरू। फर्सीको मुन्टाको तरकारी खानु मन लागिरहेछ। अब म यो मकै बारीमा हिँडेर फर्सीको मुन्टा भेटाउँछु त साथीहरू। गएको साल यति धेरै हुन्थ्यो कि हाम्रोतिर फर्सीको मुन्टा आम्मामा खानु नसकेर सुँगुर चारो समेत पकाइयो। यो सालको फर्सीको मुन्टा यहाँ मात्रै नभएर घरमा मात्रै नभएर गाउँमै रहेनछ क्या फर्सीको मुन्टा। तर आजको लागि चाहिँ आजको बेलुकाको तरकारी चाहिँ मैले फर्सीको मुन्टा खोजेँ। मकै बारी बारीमा हुन्छ क्या, तर यो साल चाहिँ किन नभएको हाम्रो गाउँमा। मलाई चाहिँ सागसब्जी केलाउनु चाहिँ म चाहिँ एकदमै सागसब्जी चाहिँ ढिलो न ढिलो केलाउँछु। अनि यो फर्सीको मुन्टा यति छ तर कति बेरसम्म मलाई केलाउनु लाग्छ कि। अनि आज बेलुकाको दाजुबहिनीको लागि हाम्रो तरकारी यस्तो यसपालि फर्सीको मुन्टा पहिलोचोटि होला हाम्रो घरमा खाँदैछौँ। दाजु एक्लै हुँदाखेरि त खोजेर खानुहुन्न। चाहिँ फाइनली केलाइसकेँ फर्सीको मुन्टा। घाम अलिकति भए पनि निस्क्यो। अब चाहिँ म आगो फुक्छु। घरमा चाउचाउ बिस्कुट नखाएपछि आगो फुक्ने प्लास्टिक पनि हुँदैन। यस्तो म आगो फुक्दैछु। बिहान उठ्यो, किचनमा बस्यो, गोठालो गयो, फेरि बेलुका आयो, किचनमा बस्यो। जिन्दगीमा किचनले नछोड्ने भयो। किचनमा बस्नु चाहिँ बसिन्छ, तरकारी के खाने एकदमै धेरै चिन्ता। दाजुलाई चारो दिइराख्नु पर्यो पहिलो कुरो। घर घुम्दाखेरि नै दिनकै घर घुम्दा नि काम सकिँदैन। दिनुभन्दा अगाडि नै चारो पकाउँछ अरे दाजुले भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो सुँगुरको बच्ची। मेरो जहिलेमा खाना बनाउनु बसेपछि उच बिरालो चाहिँ त्यहीँ। मैले खाना पनि बसाइसकेँ। म चाहिँ आज चाहिँ साँच्ची मकै पो उसिनिराख्नु पर्ने छ। मलाई उसिनेको मकै खानु मन लाग्यो।
अघिको हरियो मकै यो मजाले धोएर भाँडामा यो चाहिँ। ल, आजको बेलुकाको मेरो तरकारी। कस्तो ग्यास मरिजान हौ। अब चाहिँ सबै कामहरू चट्ट सक्यो, अब चाहिँ खाना खानु मात्रै बाँकी रह्यो। मौसमै खुलिँदैन आजभोलि हाम्रो गाउँतिर। अनि बिहान उठेकोदेखि बेलुकासम्म एउटै काम गर्नुपर्छ, फेरि सुत्यो, फेरि सुतेर उठ्यो, फेरि भोलि बिहान पनि यही कामहरू बेलुकासम्म गर्नुपर्छ। छोरी मान्छेको काम कहिले पनि सकिँदैन, कहिले पनि देखिँदैन पनि। टक्क लाएर आजको दिन चाहिँ मेरो यस्तो भयो। हजुरहरूको दिन कसरी बिताउँदै हुनुहुन्छ? आज मेरो चाहिँ बिहान उठेकोदेखि बेलुकासम्म घर घुम्दाखेरि नै जहिले समय सकिन्छ। अनि खान्छु। दाजु चाहिँ पल्लो गाउँ जानुभएको छ। भ्लगहरू गर्नु मन लाग्छ, अब राम्रो राम्रो भ्लग गर्नुको लागि बाहिर जानुपर्छ, बाहिर जानुको लागि पैसा छैन। दाजुले ल्याइदिनु भएको चटपटे चटपटे अनि 2 PM दाजु चाहिँ परतिर जानुभएको थियो, अनि मलाई ल्याइदिनु भएको रहेछ चटपटे। मैले मागेको कत्रो धेरै चटपटे ल्याउनु भएको। ल्याउ खाना नखाने, चटपटे खाने। मकै यता पाउँछ। यस्तै मेरो भिडियो गाउँघरको एकै ठाउँको एकै ठाउँ घुमिरहेको छु है, तपाईँहरूलाई नि हेर्नु झ्याउ लागिरहेको होला। गाउँघरमा छु, भिडियो बनाउनु मन लाग्छ, तर जहिले मेरो भिडियो एउटै जस्तो एकै ठाउँमा घुम्दाखेरि नै दिन सकिन्छ होइन। अनि आजको दिन हजुरहरूले कसरी बिताउनु भयो? आजको मेरो दिन चाहिँ यस्तो भयो। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।